नमः। नमस्कार पूजनीय बुबाआमा र गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। र म आज विक्रम सम्वत 2081 साल कार्तिक महिना 12 गते रमा एकादशी परेका छन्। रमा एकादशीको विषय वस्तु, पूजा, व्रत, हवन, शुभ कार्य, माङ्गलिक कार्य या यसको व्रत बस्नाले के कस्ता फलका प्राप्ति हुन्छन्, यो व्रतमा के के गर्नुपर्छ, के गर्नु हुँदैन र हामीले गर्नै पर्ने कामहरू एक विषयलाई चाहिँ मैले लिएको छु, जुन गर्नाले घरमा जीवन जीवन्तर लक्ष्मीको कृपा, विष्णुको कृपा, महासरस्वतीको कृपा, माता सरस्वतीको कृपा, ब्रह्मा विष्णु इष्टदेव कुलदेव र यसै गरी पितृदेवताहरूको कृपा पनि तपाईँले प्राप्ति गर्नुहुनेछ। पितृहरू प्रसन्न हुनेछन्, देवी देवता प्रसन्न हुनेछन्, इष्टदेव कुलदेवताहरू प्रसन्न भएर आशीर्वाद प्रदान गर्नेछन्, दुःख कष्ट भयलाई अन्त गर्नेछन्। आज यही विषयलाई लिएर म उपस्थित भइसकेको छु। सम्पूर्ण श्रद्धालु भक्तजनहरू भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर जोडिन पनि म विनम्रता अनुरोध। कार्तिक कृष्ण पक्ष एकादशी, रमा एकादशी, रम्बा एकादशी, रमा एकादशी पनि भनिने गर्छ। कार्तिक महिना कृष्ण पक्षको 12 गते पर्न गइरहेका तिहारभन्दा केवल 4 दिन अगाडि यस एकादशी पर्ने गर्छ। त्यसपछि लक्ष्मी माताको अर्को नाम रमा पनि हो र यस एकादशीकै दिनबाट लक्ष्मी नारायण भगवान विष्णुका लागि एकादशीको व्रत निकै महत्त्व छ। धेरै रहन गएको यस एकादशी यति महत्त्वपूर्ण छ कि यस दिन व्रत गर्नाले हजारवटा गाई दान गरे बराबर र यसै गरी लाखौँ महा अश्वमेध यज्ञ गरे बराबर 100 राजसूय योगको फल प्राप्ति हुन्छ भनेर शास्त्रमा बताइएको छ। भन्दा विश्वास नलाग्न सक्छ। तपाईँका जन्म जन्मान्तरका पापहरू, कष्टहरू, दुःखहरू, भयहरू, रोगहरू पनि समाप्त हुनेछन्। जो व्यक्तिले निर्धक्कसँग विश्वाससँग भगवान विष्णुको व्रत बस्छ, शालिग्रामको पूजा गर्छ, लक्ष्मीको पूजा गर्छ, तुलसीको पूजा गर्छ र आफ्ना इष्टदेव कुलदेवताहरूलाई स्मरण गर्छ, पितृका लागि कुनै खाने चिजहरू या दीपदान गरिदिन्छ, त्यो व्यक्तिका जीवनमा राहु केतु विभिन्न विष दोष, विभिन्न प्रेत बाधाहरू समेत हटेर जान्छन्। त्यस दिनबाट घरमा शुभ कार्य र मङ्गलिक कार्यहरू हुन सुरु हुन्छन्। धनको विजय, धनको प्राप्ति, धन बचत हुनेछ, आगमन धनको हुनेछ, लक्ष्मीको कृपा बन्नेछ। अलक्ष्मीले तपाईँको जो छ अष्ट, जो लक्ष्मी, जो अलक्ष्मी छन् ती निस्किएर जान्छन्, लक्ष्मीको कृपा हुन्छ, अष्ट लक्ष्मी र धन लक्ष्मीको कृपा प्राप्ति हुन्छ भनेर शास्त्रमा बताइएको छ। सदा सदा भगवान विष्णु र लक्ष्मी प्रसन्न हुन्छन् भनेर भोलिको यो जुन छ 2081 साल कार्तिक 12 गते पर्न गएको यो रमा एकादशी साक्षात लक्ष्मी हुन्, राधा हुन्, सरस्वती हुन्, दुर्गा हुन्। यो दिनको व्रत बस्नाले र भक्ति भाव र श्रद्धा भावसँग र केही विधान गर्नाले तपाईँको भाग्य चम्कनेछ। म यही विषयलाई लिएर उपस्थित भएको छु। यो एकादशी रमा एकादशीको दिनमा पर्समा पनि एक चिज तपाईँले राख्नुभयो भने जीवन जीवन्तर तपाईँका धन धान्यको वृद्धि हुनेछ भनेर बताइएको छ। रमा एकादशीका बारेमा एउटा सानो जानकारी दिन्छु। पहिला कथाको बारेमा। महाभारतमा श्रीकृष्ण युधिष्ठिरलाई चन्द्रभागको भक्तिको उदाहरण दिएर यस एकादशीको महत्त्वलाई वर्णन गरिएको छ, गर्नुभएको छ। र चन्द्रभागा अनि उनका पिता मुचुङ्गन्दर र पति शोभानसँग यसै जोडिएको यस एकादशीको बयान भएको रमा एकादशीको दिन राजा मुकुन्दचन्दले राज्यभरि सबैलाई व्रत लिन भनेका हुन्छन् र चन्द्रभागाले र राजा सुशोभानसँग विवाह गरेपछि सुशोभान पनि यस एकादशीको व्रत सुरु गर्दछन्। र म तपाईँलाई सुस्तरी यहाँ केही कुराहरू जानकारी दिन्छु। जसरी तर सुस्तरी कमजोर हुँदै गएका राजा शोभानका एक दिन मृत्यु हुन्छ, जसको कारणले पतिको मृत्युपछि चिन्ता वियोगले चन्द्रभागा आफ्नै पिता मुकुन्दचन्दको घरमा आर्थिक माइतमै बस्न थाल्छिन्। तर रमा एकादशीको व्रतको प्रभावले राजकुमार सुशोभान इन्द्र राज्यसरह धनधान्य, सुख शान्ति, समृद्धि, विद्या, बुद्धि, भौतिक सुख सुविधा र युक्त मन्दचर पर्वतमा पूर्ण जीवन प्राप्त भयो। एक दिन उनको कुरा राजा मुकुन्दचन्दकै राज्यका एक ब्रह्माण्ड तीर्थक्रममा घुम्दै गर्दा उनले चाहिँ त्यो क्रममा घुम्दै जाँदा बाटोमा भुलिएर मन्दचन्द पर्वतमा पुगे र त्यहाँ पुगेपछि उनले राजकुमार सुशोभानलाई अचानक देख्दा ऊ छक्क परे। उनले सुशोभान कसरी मन्दचर पुगे भन्ने सबै इति विधान्त जानकारी गराए। सुशोभानले आफू ससुरालीमा हुँदाका सबै घटना वृत्तान्त सुनाएर रमा एकादशीको व्रतको प्रभावले आफूलाई यस्तो स्वर्गीय शान्ति प्राप्त भएको कुरा पनि ती ब्राह्मणहरूलाई सुनाउँछन्। त्यसपछि चन्द्रभागाले पनि मन्दचर पर्वतमा पुगेर ती ब्राह्मणलाई आग्रहण गरिन् र ब्राह्मणले पनि चन्द्रभागालाई मन्दचर पुर्याएर वाम देवताका ऋषिका आश्रममा राखेर वामदेव ऋषिले चन्द्रभागासँग सबै वेदान्त सोधे। वेद मन्त्रद्वारा चन्द्रभागालाई अभिषेक गरिदिए। रमा एकादशीको व्रत अभिषेक प्रभावका कारणले चन्द्रभागाको शरीर पनि दिव्य र प्रलजित हुन र प्रकाशमान हुन गयो। त्यसपछि चन्द्रभागा आफ्ना प्रियपति शोभितका समीप पुगिन् र रमा एकादशीको व्रतको प्रभावले त्यस्तो सबै अद्भुत मिलन हुन पुग्यो र त्यसका कारणले भन्दै उनी खुसीले अहल दहल भइन् र त्यसपछि चाहिँ सुशोभिता चन्द्रभागा एकादशीको व्रत सम्पन्न गर्दछिन् र उसैको लागि यसै गरी सबै पापहरू उहाँका नष्ट भए। उनले सुख सुविधा प्राप्ति गरिन्, समृद्धि प्राप्ति गरिन्, लक्ष्मी प्राप्त गरिन् र पौराणिक कालदेखि नै यो व्रत बस्न सुरुवात भएको। एकादशी रमा एकादशीको व्रतको विधि के छ भन्दा रमा एकादशीको व्रत बस्ने, बिहानै सूर्योदय अगाडि उठ्ने, नित्य स्नान गर्ने, शुद्ध बसी निहार भई व्रत बस्ने सङ्कल्प गर्ने र दान कर्महरू गर्ने, विष्णु लक्ष्मी गणेशको पूजा गर्ने, शिवको पूजा गर्ने, व्रतका दिन यस दिन तुलसीको पूजा गर्ने, तुलसीमा दीपदान गर्ने, पितृका लागि दीपदान गर्ने, विष्णुका लागि दीपदान गर्ने, भगवान विष्णुलाई धूप दीप नैवेद्य फुलहरू चढाउने, मौसम अनुसारका फलफुलहरू चढाएर पूजा गर्ने र अरू एकादशीमा व्रत झैँ रमा एकादशीको पनि विष्णु अवतारको तुलसीको पूजा गर्ने चलन छ। कतिपय समुदायमा भने रमा एकादशी व्रतका समय एकै मात्र भोजन गर्ने चलन छ र सकेसम्म फलफुल खाएर बस्नु नै राम्रो हुन्छ भनेर शास्त्रमा बताइएको छ। रमा एकादशी यो तपाईको लागि कार्तिक महिनाको कृष्ण पक्षको एकादशी पर्ने भएका कारणले धार्मिक ग्रन्थ अनुसार दीपावली भन्दा तिहारभन्दा पहिला आउने यो ठुलो महत्त्व मानिन्छ। रमा एकादशी साक्षात् लक्ष्मी व्रत पनि हो र यसमा चाहिँ केही कथाको बारेमा जानकारी पनि गराइएको छ। मैले त्यो कथाको बारेमा तपाईहरूलाई जानकारी गराएँ र यो कथा तपाईको लागि त्यसपछि चाहिँ तपाईको लागि यो कथाले तपाईलाई सुन्नाले मात्र पनि तपाईका पापहरू हट्छन् र चन्द्रभागा पनि उसमा मिलन भएर उनीहरू सुख शान्ति समृद्धिसँग उनको जीवन सफल भयो र यसैले रमा एकादशीको व्रत राख्ने व्यक्तिको ब्रह्महत्या लगायत पापहरू पनि नष्ट भएर जान्छन् र जसले महानता यो कथा सुन्छ पढ्छ अनेक प्रकारका पापबाट मुक्त हुन्छ, विष्णुको संसारमा पुग्छ, वैकुण्ठ विष्णुलोक पुग्छ। रमा एकादशीको व्रत महिमा अनेक छ र आविष्कार, औषधि, स्वास्थ्य उपचार, योग, धर्म, इतिहास र तपाईको लागि पुराण आदि जस्ता विषयहरूमा पनि बिन्दु नियम प्रकाशित प्रसारण गरिएको भिडियोहरू धेरै देख्न पाउनुहुन्छ। हामीले यो भक्ति भाव र तपाईको साथमा यदि यो व्रत बस्यौँ भने हामीलाई अनेक प्रकारका जन्म जन्मान्तरका फलहरू प्राप्ति हुन्छन्। र यो दिनमा हामीले विशेष गरेर के गर्ने भनेर म तपाईलाई जानकारी दिन्छु। पर्सि 2081 साल 12 गते रमा एकादशी साक्षात् लक्ष्मीको दिन। यो दिनमा लक्ष्मीको पूजा गरी, विष्णुको पूजा गरी तुलसीको बोटलाई जल चढाउने र त्यहाँ एक तपाईले अबको समयमा रमा एकादशीको दिनमा 7वटा या 9वटा सिक्काहरू पैसाहरू तपाईले तुलसीको मोठभित्र तल जरामा गाडिदिने र भाइ टिकापछि तपाईले त्यसलाई निकालेर आफ्नो तिजोरीमा या पैसामा तपाईको पर्समा राख्नुभयो भने अपार रूपमा धनलाई आकर्षित गर्छ। धनलाई मोहनी लगाए जस्तै गरी धन सम्पत्तिहरू तपाईको जीवनमा आकर्षित हुन्छ र पैसाको कमी कहिल्यै हुँदैन, लक्ष्मीको कृपा प्राप्ति हुन्छ। र तपाईको लागि रमा एकादशीको दिनमा यदि तपाईले कुनै दान गर्नु नै शुभ मानिन्छ। तपाईले कुनै दुखी गरिबहरूलाई खाना खुवाउनु, लुगा पैसा दान गर्न सक्नुहुन्छ। यो दिन व्रत राख्नु निकै शुभ मानिन्छ। तपाईले फलफुल मात्र खाएर उपयोग गर्न सक्नुहुन्छ। पूजाको समयमा भगवान विष्णुको मन्त्र ओम नमो नारायणाय नमः मन्त्रको जप गर्नुहोस्। एकादशी रमा एकादशीको कथा सुन्दा मन शान्त र पुण्य मिल्छ भनेर बताइएको छ। यो रमा एकादशीको दिनमा गर्न नहुने कार्यहरू के छन् भन्दा तामसिक भोजन, लसुन प्याज, मासु मदिरा सेवन गर्नु नै महा ठुलो सङ्कट हो। एकादशीको दिन कसैसँग रिसाउनु, झगडा गर्नु, वाद विवाद गर्नु व्रतको पवित्र नष्ट हुन्छ, पूजा नष्ट हुन्छ। एकादशीको रात्रि जागरण बस्ने, भजन गर्ने, कीर्तन गर्ने, राति सुत्ने काम नगर्ने र भगवान विष्णुको भजन कीर्तनमा समय बिताउने र एकादशीको दिन अहिंसाको या रिसको भावनालाई त्याग गर्ने, जीवित प्राणीलाई कुनै हानि नपुर्याउने र यस कारणले यति गर्दाखेरि तपाईको जीवनमा धन धान्य लक्ष्मीको कृपा प्राप्ति हुन्छ। यो दिन व्रत बसेर भगवानजीको पूजा, विष्णुको पूजा गर्नाले हरेक जन्म जन्मका पापहरू नष्ट हुन्छन्, सुतेको भाग्य जाग्छ भन्ने जनविश्वास छ। लक्ष्मीको पूजा र आर्थिक समृद्धि, सङ्कट तपाईका जति पनि परेका छन् यो रमा एकादशीको व्रत बस्न साथ तपाईका यी सबै भाग्यका ढोकाहरू खुल्छन् र बाधाहरू अन्त हुन्छन्। रमा एकादशीको व्रतले मोक्ष प्रदान गर्छ। साँचो मनले यो व्रत बस्ने व्यक्तिहरूको अकाल मृत्यु हुँदैन, मोक्ष प्राप्ति हुन्छ, जन्म जन्मान्तर मृत्युबाट बचिन्छ र एकादशीको व्रत भक्ति नियमका साथ पालना गर्नुपर्छ। भगवान विष्णु लक्ष्मीको कृपा प्राप्ति हुन्छ, जीवन सुख र आनन्दमय रहन्छ, शान्तिको वास हुन्छ भनेर पनि बताइएको छ रमा एकादशीको बारेमा। यसै कारणले गर्दा श्रद्धालु भक्तजनहरू, यदि मैले भनेका कुराहरू तपाईलाई विश्वास लाग्छ भने भक्ति भाव र श्रद्धा भावसँग तपाईले यो दिनमा बिहान नुहाइधुवाई स्नान आदि गरेर रातो या पहेँलो कपडा धारण गरेर चुपचापसँग तपाईले तुलसीको फेदमा 9वटा सिक्का गाडेर त्यसपछि त्यहाँ दीपदान जल सिंचन गरेर त्यसपछि ती सिक्का गाडेर 9 पटक, 21 पटक, 108 पटक परिक्रमा गरेर ओम नारायणाय नमः, ओम नारायणाय नमः, ओम महालक्ष्मी नमः मन्त्रको जप गरी त्यसलाई भाइटिकाको दिनपछि निकालेर आफ्नो तिजोरीमा, आफ्नो पर्समा राख्नुभयो भने अपार धनको वृद्धि हुन्छ, सुखको वृद्धि हुन्छ, समृद्धिको वृद्धि हुन्छ भनेर शास्त्रमा बताइएको छ। राधेश्याम, हर हर महादेव। यस्तै महत्त्वपूर्ण भिडियोहरू हेर्नका लागि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर लाइक गरेर जोडिन अनुरोध।